नेपालीहरूको महान चाड बडा दशैं तिहार नजिकिँदो छ। दशैंमा मान्यजनबाट टीका थाप्न जाँदा साना बालबालिकाका लागि मात्रै होइन, ठूला बडाका लागि पनि नयाँ लुगासँगै नयाँ नोट एक आकर्षण बन्ने गरेको छ। तर हरेक वर्ष नयाँ नोट वितरण गर्दै आएको राष्ट्र बैंकले यसपटकको दशैंमा भने नयाँ नोट वितरण नगर्ने निर्णय गरेको छ। यसले सबैजना खिन्न हुन थालेका छन्। यसपटक नयाँ नोटको सट्टा सुकिला नोट मात्रै वितरण गर्ने राष्ट्र बैंकले जनाएको छ। बैंकले यसपटक दशैं लक्षित नोट सटही सुविधा असोज 13 देखि 22 गतेसम्मलाई खुलाउने मिति तय गरेको छ। राष्ट्र बैंकले यसअघि दशैंमा साना तथा ठूला दरका गरी प्रति व्यक्ति 18,500 नयाँ नोट दिँदै आएको थियो। यसपटक पनि सोही परिमाणमा सुकिला नोट वितरण गरिनेछ। नेपाल राष्ट्र बैंकले नयाँ नोट वितरण नगर्ने बताएपछि त्यसबारे विभिन्न तर्क वितर्कहरू समेत सुरु भएका छन्। राष्ट्र बैंकका सहायक सूचना अधिकारी डाक्टर भागवत आचार्यका अनुसार यसपालि नयाँ नोटको सट्टा सुकिला नोट उपलब्ध गराउने निर्णय भएको छ। केन्द्रीय बैंकको निर्णयप्रति खास गरी सामाजिक सञ्जालमा कतिपयले सकारात्मक कुरा नै व्यक्त गरिरहेका छन् भने कतिपयले असन्तुष्टि जाहेर गरिरहेका छन्। राष्ट्र बैंकले प्रत्येक वर्ष दशैं तिहारलाई लक्षित गर्दै नयाँ नोट सटही सुविधा दिँदै आएकोमा दुई दशकपछि रोक लगाउने निर्णय गरेको हो। यसअघि कोरोना महामारीका समयमा रोक लगाएको थियो। राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीका अनुसार 2060 साल अघि दशैंका लागि सर्वसाधारणलाई नयाँ नोट वितरण गर्ने चलन थिएन। सीमित व्यक्तिको पहुँचमा मात्र यस्तो सुविधा थियो। 2060-61 सालदेखि सटही सुविधा दिन थालिएको हो। दशैं र तिहारमा हरेक वर्ष 60 देखि 70 अर्ब रुपैयाँ बराबरका नयाँ नोट राष्ट्र बैंकको ढुकुटीबाट बाहिरिँदै आएको थियो। यसमध्ये 15 अर्ब रुपैयाँ हाराहारीको नयाँ नोट सटही मार्फत सर्वसाधारणको हातमा पुग्ने गर्थ्यो। राष्ट्र बैंक स्थित अधिकारीहरूले विगतदेखि चल्दै आएको अभ्यासमा परिमार्जन गरिएको बताएका छन्। आसन्न दशैं र तिहारका लागि नयाँ नोट वितरण नगर्नुका पछाडि मुख्यतया दुईवटा कारण रहेका छन्। एक, हरेक वर्ष हुने अरबौं रुपैयाँ खर्चलाई कटौती गर्न अर्थात् व्यवस्थापकीय खर्च कटौती गर्न। अर्को, डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्न। केही दिन अघि मात्रै सरकारले डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्न रेस्टुरेन्ट होटलमा जाँदा डिजिटल भुक्तानी गरे 10% कर उपभोक्ताले फिर्ता पाउने निर्णय गरेको थियो। सरकारका नीति तथा कार्यक्रम एवं वार्षिक बजेटमा पनि डिजिटल प्रविधि मार्फत हुने आर्थिक कारोबारलाई क्रमिक रूपमा बढाउँदै लैजानुपर्नेमा जोड दिँदै आइरहेको छ। नेपालमा अहिले सानातिना नोटहरू कारोबारमा प्रयोग नभएर केवल फिर्ता दिनका लागि प्रयोग हुन थालेको भन्ने एउटा सर्वेक्षणको निष्कर्षका आधारमा पनि यसपालि नयाँ नोट नदिने निर्णय गरेको अवस्था रहेको अधिकारीहरू बताउँछन्। पछिल्ला वर्षका तथ्याङ्कहरूले पनि डिजिटल प्रविधि मार्फत देशमा हुने आर्थिक गतिविधि बढ्दै गएको देखाएका छन्। त्यस्तै नेपाली नोटहरूको स्वदेशमा नभई विदेशमा छपाई हुँदै आएको छ र त्यसको लामो प्रक्रिया हुने गरेको छ। नोट छपाई र त्यसपछि तिनको व्यवस्थापनमा धेरै खर्च हुने गरेको अधिकारीहरू बताउँछन्। अझ साना नोटको मूल्यभन्दा तिनको छपाईमै झन धेरै खर्च लाग्ने गरेको उनीहरू बताउँछन्। त्यही भएर केही वर्ष यता राष्ट्र बैंकले 1 र 2 रुपैयाँको नोटको छपाई नै बन्द गरिसकेको छ। अब राष्ट्र बैंकले नयाँ नोट त नसाट्ने भन्यो, तर सुकिला नोट भनेको चाहिँ के हो त भन्ने धेरैलाई थाहा नहुन सक्छ। छापिएर आएको तर बजारमा नगएको नोटलाई राष्ट्र बैंकले नयाँ नोट भन्ने गर्छ भने सुकिला नोट भनेको बजारमा गएर प्रयोगमा पनि आइसकेको हुन्छ। चलन चल्तीमा आइसकेका तर धेरै प्रयोग नभएका प्रयोग योग्य नोटहरूलाई चाहिँ सुकिला नोट भन्ने गरिन्छ। प्रयोग गर्न योग्य नरहेका नोटलाई भने संकलन गरी राष्ट्र बैंकले जलाएर नष्ट गर्ने गरेको छ। अधिकारीहरूका अनुसार राष्ट्र बैंकले काम नलाग्ने अरबौं रुपैयाँ बराबरका नोटहरू वर्षेनी प्रचलनबाट खिच्ने गरेको छ। अब नेपाली नोटहरूको आयु चाहिँ कति हुन्छ त भन्नुहुन्छ भने नेपाली नोटहरूको आयु सामान्यतया दुई थरीको हुन्छ। 500 र 1000 रुपैयाँका दरको नोटको आयु सरदर 3.5 वर्ष हाराहारीको हुन्छ भने 5 देखि 100 रुपैयाँ दरका नोटको आयु सरदर 2.5 वर्षको हुने गरेको केन्द्रीय बैंकका अधिकारीहरूको भनाइ छ। दशैंमा नयाँ नोट नसाटे पनि बजारको माग र आवश्यकता अनुसार नोटको छपाई गर्ने र बजारमा पठाउने प्रक्रिया भने नियमित नै भइरहेको हुन्छ। राष्ट्र बैंकले 5, 10, 20, 50, 100, 500 र 1000 दरका गरी विभिन्न 7 प्रकारका नोटहरू एकपटकमा 3 वर्षलाई पुग्ने गरी छपाई गर्छ। नेपाली मुद्राको छपाई अन्तर्राष्ट्रिय बोलपत्रका माध्यमबाट सुरक्षण मुद्रण सेक्युरिटी प्रिन्टिङ कम्पनी छनौट गरी सोही मार्फत गरिन्छ। राष्ट्र बैंकसँग नोट छपाई सुविधा छैन। ग्लोबल टेन्डरबाट छानिएका मुद्रकबाट बाहिरै छाप्दा सस्तो पर्ने भएकाले नेपाली नोट इन्डोनेसिया, चीन लगायतका मुलुकहरूमा छपाई हुँदै आएको छ। मुख्य चाडबाडका बेला आवश्यक पर्ने भन्दा बढी नै सुकिला नोट कोषहरूमा रहेको अधिकारीहरूले बताएका छन्। नेपाल राष्ट्र बैंक, नेपाल बैंक र राष्ट्रिय वाणिज्य बैंक गरी देशभरि 80 भन्दा बढी नोट कोषहरू रहेका छन्। भूतपूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीका अनुसार नयाँ नोटले दशैं र तिहारमा मानिसहरूको खुसीमा अर्को खुसी थप्ने गरेको थियो, तर कतिपयले राष्ट्र बैंकको कदमप्रति असन्तुष्टि जनाइरहँदा नयाँ नोट नदिने केन्द्रीय बैंकको निर्णयलाई चाहिँ अन्यथा लिन नहुने उनको सुझाव छ।